यो पछाडि तपाईहरूले सुनिरहनु भएको खटखटको आवाज हेटौँडा कपडा उद्योगको लुमको आवाज हो। तत्कालीन श्री 5को सरकारले 2032 साल भदौ 20 गते नेपालमै कपडा उत्पादन गर्ने उद्देश्यसहित शिलान्यास गरिएको यो उद्योग 2035 सालमा सञ्चालनमा आएको थियो। परीक्षण उत्पादनसँगै सुरु भएको हेटौँडा कपडा उद्योगको इतिहास लामो छ। हामी धेरै मानिसहरू कपडा उद्योगसँग नजिक छौँ, नजिक थियौँ र कपडा उद्योग लामो समयसम्म हेटौँडा र देशका थुप्रै मानिसहरूलाई झन्डै 1200 मानिसहरूलाई रोजगारी दिने एउटा उद्योगको रूपमा स्थापित थियो। धेरै मानिसहरूले यहाँका कपडाहरू प्रयोग गर्थे। समय र कालखण्ड बित्दै जाँदा 2057 सालमा कपडा उद्योग अकस्मात बन्द गर्ने नेपाल सरकारले निर्णय गर्यो। बीचमा आएका विभिन्न सरकारहरूले कपडा उद्योग चलाउने विभिन्न पटक प्रयास गरेका थिए, तर त्यो प्रयास त्यति सफल हुन सकेन। 2065 सालमा भने डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा कपडा उद्योग पुनः परीक्षण उत्पादन गरिएको थियो, तर त्यस पछाडि पनि यो उद्योग लामो समयसम्म सञ्चालन हुन सकेन। धेरै मानिसहरूका सपना जोडिएको यो कपडा उद्योग सञ्चालन गर्नका लागि प्रयासहरू नगरेका पनि होइनन्, तर कसैले पनि यो उद्योग सञ्चालन गर्न सक्ने आँट गरेका थिएनन्। खालि सपना मात्रै एक खालको बुन्ने गरेका थिए।
पब्लिकले साथ दिइराख्नु भएको छ। अब अलिकति ढिलो होला तर सही काम हुन्छ भन्ने विश्वास राखिदिनुहोस्। यसलाई बन्द गराउने पनि धेरै तत्त्वहरू लागि पर्छ। अब चाहिँ पब्लिकको साथ हामीलाई अब चाहिन्छ, नत्र यति राम्रो चलिरहेछ, अब व्यापारीहरूको आँखा लागिसकेको छ, यो बन्द गराउन त्यतिकै मान्छेहरू हाबी हुन्छ होला। त्यही भएर अब पब्लिकको साथ चाहिन्छ। यहाँको जति पनि अब आउँछ नि, साडी आउँछ, ड्रेसहरू आउँछ, सबै तपाईँहरू यहाँ आएर किन्नु होला।
यो कपडा उद्योग अहिले भने सञ्चालन हुन्छ कि भन्ने आशा जगाउन सफल भएको छ। अहिलेको सरकारले 100वटा कामहरू घोषणा गरे अनुसार अहिले कपडा उद्योग सञ्चालनको प्रयास भइरहेको छ र नेपाली सेनालाई यो कपडा उद्योग सरसफाई र सञ्चालनको प्रयासका लागि जिम्मेवारी दिएको छ। झन्डै 488वटा लुम भएको यो परिसर अहिले 14वटा चाहिँ लुम सञ्चालनमा छन् र तिनकै आवाज अहिले तपाईँहरूले सुन्न सक्नुहुन्छ। नियमित रूपमा मेसिनहरू मर्मत गर्दै जाने, सञ्चालन गर्न सकिने मेसिनहरूलाई परिवर्तन गर्दै लैजाने अहिलेको प्रयास भइरहेको यहाँ हामीले थाहा पाएका छौँ।
यहाँको मेसिन जम्मै अटोमेटिक बनाउनु मिल्छ। अटोमेटिक बनाएर चलायो भने हामीलाई चाहिँ नि जनशक्ति कम हुन्छ, प्रोडक्सन बढी हुन्छ, हाम्रो सरकारलाई फाइदा हुन्छ। हाम्रो मेसिनले जस्तो हामीलाई चाहिने कपडा सबै निकाल्न सकिन्छ।
अब अहिले 57 सालदेखि बन्द भएको, अहिले भर्खर 26 वर्ष जति भयो होला यो बन्द भएको हो। लगभग यहाँ 150 जना मात्रै काम रोजगार पाउँछ। यो एउटा चल्यो होला।
अहिले 14वटा लुम सञ्चालन भइरहेको यस अवस्थामा 3वटामा अटोमेटिक मेसिन जडान गरिएको छ र झन्डै सटल मेसिनले दैनिक 25देखि 30 मिटरसम्म कपडा उत्पादन गर्न सक्ने र अटोमेटिक जडान गरिसकेपछि 65देखि 70 मिटरसम्म कपडा उत्पादन गर्न सक्ने कुरा यहाँका प्राविधिकहरूले हामीलाई जानकारी दिएका छन्। आशा गरौँ कपडा उद्योग हिजोको विगतलाई बिर्साएर र नयाँ भविष्य खोज्न प्रयासमा अगाडि बढ्न सकोस्।